नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी, कमल बजार दैनिक .com र कमल बजार राष्ट्रिय दैनिकको फेसबुक पेजमा आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। हामी समय क्रमअनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कहिले हामी सफलताका कथाहरू पनि प्रस्तुत गर्छौँ। आज त्यही सिलसिलालाई जोड्ने क्रममा एउटा सफल उद्यम व्यवसायी प्रेम बिष्ट मसँग हुनुहुन्छ र उहाँसँग आज हामी व्यावसायिक सफलताका कुराहरू गर्नेछौँ। एउटा सानो लगानीबाट एउटा प्रतिष्ठित र एउटा सफल उद्यमी कसरी बन्न सफल हुनुभयो त, उहाँको कथा आज प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले मेरो आजको अतिथि लामो समयदेखि व्यापार व्यवसायमा संलग्न कमल बजारमा रहनुहुन्छ र विशेषतः उहाँ कमल बजार नगरपालिका वडा नम्बर 8 पास्तोलको उहाँको स्थायी ठेगाना हो र बाँकी उहाँसँगै कुराकानी गऱ्यो भने थाहा हुनेछ। प्रेमजी, यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडियामा।
हुन्छ, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
आज तपाईँकै पसलमै हामी कुराकानी गर्दैछौँ र यो भिडियो खिच्दै गर्दा तपाईँसँग एउटा सफलताको कथा छ जो आम दर्शक महानुभावहरूलाई आज हामी देखाउँदैछौँ। सबैभन्दा पहिले सुरुवातमा जाउँ, तपाईँको व्यापार गर्ने सोच कसरी पलायो? त्योभन्दा अगाडि तपाईँको सङ्घर्षको कथा पनि छ। भारतमा तपाईँले लामो समय काम गर्नुभयो अथवा मजदुरी गर्नुभयो, जे गर्नुभयो पनि, अनि त्यसपछि आइसकेपछि यहाँ चाहिँ लगानी के कतिबाट सुरुवात भयो व्यवसायको?
मेरो व्यवसाय खास गरिकन हेर्ने हो भने त म एकदम गरिब परिवारमा, अनि त्यसपछि बिहान खाएपछि बेलुका के खाउँ भन्ने परिवारमा हुर्किया मान्छे।
हजुर, हो,
म चाहिँ सानैदेखि भारतमा गएको थिएँ।
हजुर
14 वर्षको उमेरमा, जो कि मैले पोइन्ट लगाउन पाएको थिएन, हाफ कट्टुसँग भारतमा गएको थिएँ।
हजुर हजुर। त्यो कहिलेको कुरा थियो?
मैले 2061 सालको कुरा हो।
हजुर
सङ्कटकाल चलिरहेको थियो देशमा। सङ्कटकालको बेलामा मैले यहाँबाट अरूले माओवादीको सिफारिस लिएर जाने अवस्था थियो।
हजुर
म चाहिँ त्यो सिफारिस पनि नपाएर, अब उमेर सानो भएको कारणले सिफारिस पनि कसैले दिएन। अनि त्यसपछि गाउँका मान्छे अरू सबै 4-5 जना सिफारिस बनाएर गए। त्योभन्दा पछाडि म चाहिँ तिनीहरूसँगै कैलाली जाने भनेर तिनीहरूले मलाई डोर्याएर लगे, होइन।
हजुर
बल्ल बेचिया पैसाले चाहिँ म इन्डिया गाडी भाडा बनाएर गएको हुँ।
हजुर।
अनि त्यसपछि भारतमा गयौँ, धेरै दुःख, बाटोमा पनि धेरै दुःख भयो। सोल्टामा ठाउँ ठाउँमा माओवादीहरू लागिरहेको थिए, कहाँ जाने।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 14 वर्षको, 14 वर्षको उमेरमा।
हजुर
त्यसपछि अनि भारतको गुजरातमा गएँ। अब यहाँबाट चाहिँ जाने बेला चाहिँ गयो, उहाँ गएपछि न भाषा जाने छ, न शरीरमा लुगा छ, नाङ्गै भन्नु उसरी।
हजुर हो
गइसकेपछि एउटा चियाको क्यान्टिनमा जागिर लागेँ, त्यो पनि 300 रुपियाँ महिनाको, महिनाको 300 रुपियाँ।
हजुर
चियाको कप धुनुपर्ने, एउटा कप फुट्यो भने 2 रुपियाँ काट्ने, 2 रुपियाँ मजासँग तलबबाट काट्ने।
त्यस्तो परिस्थितिमा पनि काम गरियो।
त्यस्तो स्थितिमा काम गरेँ। त्यहाँपछि बिस्तारै बिस्तारै भाषा सिक्दै अगाडि बढ्दै अगाडि बढ्दै जाँदाखेरि 2 वर्षपछि घर फर्केँ आउँ। 2 वर्षसम्म मेरो तलब चाहिँ लगभग लगभग 60,000 जति मैले नेपाली रुपियाँ ल्याएर घर फर्केँ।
हजुर, 61मा जानुभयो, 63तिर तपाईँ घर फर्किनु भयो।
त्योभन्दा पछाडि 63मा आएँ, शान्ति भइसकेको थियो नेपालमा।
हजुर
त्यति बेला घर फर्केँ, जो कि 63को जनआन्दोलनभन्दा 1-2 महिना पछाडि आएको हुँ घर।
हजुर
अनि त्योभन्दा पछाडि फेरि यो कर्मागत रूपमा चलिआयो।
हजुर
65 सालमा म फेरि स्कुलमा भर्ना भएँ, केही पढ्नुपर्छ है भनेर। 5 क्लासबाट सिधै 8 क्लासमा भर्ना भएँ।
हजुर
अनि 6 महिना स्कुल जाने, 6 महिना इन्डिया गरेर पनि यहाँ परीक्षाको टाइममा यहाँ हाजिर भएर त्यसरी पनि इन्डियामै कापीहरू हेरेर यताउति गरेर 10सम्म पास भएँ।
हजुर हजुर हजुर
10 पास भइसकेपछि बिहे पनि गरेँ।
हजुर
बिहे गरिसकेपछि अब सबै छन् सहयात्री, अहिलेसम्म सफल गराउनलाई दाजुको लगानी छ, टन्न म्याडमको लगानी छ, लगभग लगभग घरको सबैले सहयोग गरेका छन्।
ओके पनि
धेरै दुःख सङ्घर्षका साथ हो।
पारिवारिक सपोर्टको कुराहरू हामीसँग एकैपछि पारिवारिक सपोर्टको कुराहरू हामी एकैछिनपछि फेरि पनि जोडौँला। तर मैले अब क्रमशः यो व्यवसाय, प्रेमजी, अब तपाईँले व्यवसाय ठ्याक्क सुरुवात चाहिँ कहिले गर्नुभयो कमल बजारमा?
मैले 2070 साल वैशाख 29 गते सुरु गरेँ हौँ।
2070देखि अहिलेसम्म आइपुग्दा झन्डै लामो समय बिताइसक्नु भएको छ होइन?
लामो 9 वर्ष लगभग लगभग।
9 वर्षको यो कार्य अनुभव छ। तपाईँले सुरुवातमा चाहिँ यो फ्यान्सी पसल नैबाट सुरु गर्नुभएको थियो कि लुगाहरू, यो जुत्ता चप्पलहरू यस्तो बेच्नु भएको थियो कि अथवा अरू केहीबाट?
होइन होइन होइन, मैले सुरुमा चिया पसल सुरु गरेँ हौँ।
हजुर,
70 साल वैशाख 29 गते चिया पसलबाट सुरु गरेँ।
कमल बजारमै।
त्यो मेरो लगभग लगभग 6 महिना टिकेन।
हो हो
चिया पसल सुरु गरेँ, चियाको कोही खाने पैसा नदिने जाने क्रम चलिरह्यो, होइन।
हजुर
अनि त्यो पनि माग्न नसकेरै एक दुई चिया खान्छन् जान्छन्।
भाइ बहिनीले पैसा दिएनन् त के गर्नु छ भनेर पछि अनि मैले त्यो चिया पसल बन्द गरेँ। त्यसपछि किराना सुरु गरेँ।
हजुर।
किरानामा पनि त्यस्तै त्यस्तै भयो, उधारो डुब्यो। 1 किलो चिनीको अझसम्म पैसा बाँकी छन्, त्यो पनि डुब्यो।
त्यतिखेर।
अनि त्यसपछि त्यो पनि हुँदैन, अब केही अलि बढाएर गर्नुपर्छ भने म्याडमले सिलाकटा सिकेको थिएँ।
हजुर
अनि त्यसपछि अनि काँचो कपडा सुरु गरेँ।
हजुर
काँचो कपडाबाट बिस्तारै थप्दै फेन्सी, त्यसपछि जुत्ता चप्पल गर्दै अहिले यहाँसम्म।
हजुर। भनेपछि तपाईँले केही अध्ययनको पाटो पनि पुरा गर्नुभयो, सँगै बिहेबारी गर्दाखेरि तपाईँ 70 व्यवसाय सुरु गर्नुभन्दा अगाडि केही अध्ययन सँगसँगै आफ्नो जीवनको एउटा केही महत्त्वपूर्ण कुराहरू जस्तो विवाह पनि एउटा महत्त्वपूर्ण पाटो होइन, त्यो पनि भइसकेपछि त्यसपछि चाहिँ व्यवसाय थाल्नुभयो भनौँ न।
बिहे। त्यसपछि व्यवसाय थालेँ।
अनि व्यवसाय गरिसकेपछि चिया पसलदेखि लिएर अहिले अब तपाईँसँग झन्डै यो लाखौँको कारोबार हुन्छ भनौँ न होइन, यो तर ठुलो मात्रामा व्यवसाय तपाईँको कोमल बजारमा चलेको पसलमध्ये तपाईँको पनि पर्छ होइन, किनकि धेरै आम ग्राहक तपाईँका अथवा हाम्रा दर्शक श्रोताहरूले तपाईँलाई माग गरिराख्नु भएको छ।
हुन्छ हुन्छ, अहिले पर्छ।
कसो चलिराखेको छ अहिले व्यवसाय?
अहिले राम्रै छ। लगभग लगभग 2 वर्ष त बजारलाई नै निल गरेँ मैले।
हजुर
फेरि यो घर लाउने क्रममा केही अब आर्थिक अवस्था कमजोर भयो, फेरि घरमा पनि केही लगानी, व्यवसायबाट चुडेर घरमा लगानी गरेँ।
हजुर हजुर।
अनि त्यसले 1 वर्ष अलि धक्का पुर्याएको थियो। फेरि अझ अहिले चाहिँ पुरानै अवस्थामा लगभग लगभग दिनको 20-30 हजार रुपियाँ अहिले कहीँ जाँदैन, मजा छ।
ए कारोबार हुन्छ है। त्यसमध्ये कम्तीमा नि तपाईँलाई प्रोफिट त
प्रोफिट, मेरो प्रोफिट भनेको 10% हो। 10% भने जस्तै 1 लाखको सामान बेचेपछि मलाई 10,000 रुपियाँ नाफा आउँछ।
जस्तै तपाईँले दिनको 20,000को कारोबार गर्नुभयो भने
अब 10,000 नाफामा पनि 20,000को कारोबार गरेपछि मेरो 2,000 कहीँ जाँदैन,
कम्तीमा पनि 2,000 3,000 कहिले त 5-6 हजार पनि पुग्छ होला। एभरेजमा 3-4 हजार तपाईँ नेपालमै आफ्नो स्वदेशमै गाउँठाउँमै बसेर कमाइराख्नु भएको छ
पुग्छ पुग्छ मजासँग। म मेरो मासिक के अरे वार्षिक कमाइ हेर्ने हो भनेपछि अहिले 8 लाख, एक वर्षमा 8 लाख रुपियाँ मैले 3 लाख जति ब्याज नै तिर्छु ब्याङ्कको।
वार्षिक रूपमा। हजुर
अहिले मेरो ब्याङ्किङ कारोबार पनि छ।
हजुर,
अब 3 लाख जति ब्याङ्कको ब्याज हुन्छ, 5 लाख त्यो भयो। अनि त्यसपछि उधारो उठाउनु पनि छ, तिर्नु पनि छ होइन, त्यो चलिरहने प्रक्रिया भयो व्यवसायमा।
त्यो त हुने नै भयो। हजुर
तर एक वर्षमा 10 लाखको काम चाहिँ मैले गरेको हुन्छु। कि त घरेडी किनौँला, कि त अन्य ठाउँ लगानी होला।
हजुर
सबभन्दा बढी मेरो शिक्षामा लगानी छ।
हजुर
शिक्षामा अहिले हामी 3 भाइसँगै छौँ।
हजुर
3 भाइको जोड्दा एक वर्षमा 10 लाख क्रसै हुन्छ शिक्षामा लगानी।
हजुर। केही पारिवारिक कुराहरू फेरि आइहाल्यो, अघि केही जोड्न खोज्नु भएको थियो, तर पनि अब पारिवारिक रूपमा तपाईँले दाजुको एज अ तपाईँको म्याडमको सबैको सपोर्ट छ भन्नुभएको छ, के छ पारिवारिक अवस्था अहिले? ठ्याक्क यो व्यवसायमा चाहिँ कति संलग्न हुनुहुन्छ अथवा अन्य ब्याक सपोर्ट कस्तो छ?
ब्याक सपोर्ट पनि अब अहिले उनीहरूले भन्दा पनि मैले नै सपोर्ट गर्छु। सबै शिक्षामै लगानी हुन्छ।
हजुर
शिक्षामा लगानी हुने भने अब दाजुले अलि मिस्त्री काम गर्छन्, अनि त्यसपछि माइला टिचर पनि छन् अहिले होइन, भर्खरै 3 वर्ष जति भयो थाहै भएका।
हजुर हजुर।
अनि राम्रै छ उसरी, दाजुले पनि राम्रै सपोर्ट गरिरहेछन्। अनि मैले पनि गर्ने भने त्यही त हो नि, कारोबार मिलिरहेको छ कहिलेकाहीँ आर्थिक, कहिले पैसा उता जान्छ कहिले यता आउँछ।
ओके पनि। ए पसलमा खटिने चाहिँ तपाईँ र तपाईँको म्याडम अनि केही अन्य?
प्रायः अधिकांश समय म
हजुर, यहाँ नै खटिनुहुन्छ होइन। विशेष त यो व्यावसायिक सोच तपाईँको अलि अगाडि जोडिनुपर्छ कि यसमा तपाईँको बुवा पनि केही न केही रूपमा व्यवसाय गर्नुहुन्थ्यो घरमा?
बुवा पहिला गाउँमा चिया पसल थियो।
हजुर अँ
गाउँको चिया पसलमा बुवाले चाहिँ बसेर चिया सिया बेच्ने कार्यक्रम गर्थे। तर चाहिँ त्यो चियामा पनि घाटा भयो। तर हामीले भाइ बहिनीलाई चिया खुवाउन चाहिँ रोकेन।
ओके पनि।
गाउँका अधिकांश भाइ बहिनीहरूले चिया खाएका छन्। त्यो पैसा अझै पनि हामीले मागेका पनि छैनौँ, अहिले त छोडिहाल्यौँ, माग्नै छोडिहाल्यौँ। त्यो पैसा अझै उठाउनु बाँकी छ। तर 2 रुपियाँबाट सुरु गरेको चिया हो। अब त्यो 2 रुपियाँको चिया अहिले गाउँमा हामीले 2 रुपियाँमै 5 रुपियाँ पुगेको थियो यहाँ बजारमा, तर 2 रुपियाँमै खुवायौँ। तर व्यवसाय छोडिहाल्यौँ, त्यो चियाको पैसा अझै हामीसँग आएन। व्यवसाय पहिलादेखि बुवाले पनि गर्नुभएको थियो घरमा सानो पसल राखेर।
तपाईँ यहाँसम्म पुग्नु पछाडि केही बुवाको आफ्नो योगदान अथवा बुवाको प्रेरणा पनि हो भन्ने ठान्नुहुन्छ?
बुवाको प्रेरणा त अवश्य छ। बुवाले त व्यवसाय नै गरे हुन् अहिलेसम्म, न भारतमा गए न चाइनामा गए, कुनै देशमा नगएर बुवाले घरमै आफ्नै व्यवसाय खुर्सानी बेचेर, तमाखु बेचेर, त्यही अनाजहरू बेचेर बुवाले चाहिँ घर गृहस्थी चलाएको थिए।
हजुर हजुर
अब हामी भाइहरूमा सबैभन्दा इन्डिया जाने भने कान्छो पनि मै हुँ, तर सानैमा इन्डिया पलायन भएको पनि मै हुँ।
हजुर।
धेरै सङ्घर्ष चाहिँ मैले गरेँ होला जस्तो लाग्छ।
जे होस्, अझै पनि इन्डियामा गएर कतिपय हाम्रा नेपाली दाजुभाइहरू त्यहीँ गुजारा मात्रै गरिराख्ने परिस्थितिमा पनि छन्, तर कतिले धेरै राम्रो पनि गरिराखेका छन्। उदाहरणमा तपाईँले पनि केही सकारात्मक काम गर्नुभयो होइन?
त्यो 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 गर्नुको पछाडि त भारतमा के हो भनेपछि हाम्रा भाइ बहिनीहरू यहाँबाट भारत जान्छन्, यहाँको पीडा सम्झेर जान्छन्, उहाँ गइसकेपछि पीडा भुल्छन्। अब कहिलेकाहीँ अब त्यो लोकल दारूहरू खाइदिने, मजाक मस्ती गरिदिने अब हुन्छ नि त, कहिलेकाहीँ अब नराम्रो कामहरू पनि गर्ने। अब पैसा ल्याइसकेपछि यहाँ आइसकेपछि गाउँमा दारू खानुपर्छ भन्ने, त्यो पैसा नसिद्धिन्जेल दारू खाने, सिद्धिसकेपछि मोबाइल बेचेर पनि दारू खाने, अन्तिममा गाडी भाडा दिएर मैले पठाउँछु फेरि भाइ बहिनीलाई। मान्दैनन्, त्यो सुधार्न गाह्रो छ, तर मान्ने भाइ बहिनीहरू राम्रै प्रगति गरिरहेछन्।
पक्कै पनि।
तर भारतमा जानु पर्दैन भन्छु म धेरैलाई।
तपाईँ स्वदेशमै बसेर पनि एउटा सफलताको कथा हामीले यो प्रस्तुत गर्दै गर्दा कतिपय तपाईँबाट पनि प्रेरित हुन सक्छन् यो हेर्दै गर्दा, के भन्न चाहनुहुन्छ अन्य आम युवाहरूका लागि? तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, अरू युवाहरूका लागि के भन्न चाहनुहुन्छ?
म त आम युवाहरूलाई के भन्छु भने हामीले परिश्रम गरेपछि सुन पनि यहीँ फल्छ, पैसा यहीँ छ।
हजुर।
मैले चिया पसल गरेँ त्यहाँबाट भएन, किराना पसल गरेँ त्यहाँबाट भएन, पछि अनि अहिले फेन्सी पसल गरिरहेको छु। फेन्सी पसल गरेको मैले लगभग लगभग 9 वर्ष भयो। 9 वर्षमा अहिलेसम्म मैले 20,000बाट स्टार्ट गरेँ हो फेन्सी पसल पनि। 20,000मा मेरो एउटा मेसिन, म्याडमलाई मेसिन किनेर ल्याएको, अनि त्यसपछि लिएर पछि ल आउनु त हजुर त सफल व्यापारी हुन सक्नुहुन्छ कि एक दुई थान कपडा लैजानुहोस् भनेर अब नेपालगञ्जबाट एकजना साहुले भन्दाखेरि म चाहिँ त्यहाँ गएँ, 50,000 रुपियाँ निकालेर गएँ। मसँग पैसा थिएन। अब अरूले व्यवसाय गर्नलाई 8-10 लाख रुपियाँ अगाडि ल्याउँछन्, उधारो बाँड्छन्, डुबाउँछन्, जान्छन्, त्यो मैले लगानी गरेँ होइन। मेरो सुरुको लगानी भने 50,000 रुपियाँ ब्याजै गाडेर टक्कै सामान ल्याएको, त्यही कपडा सिलाएर म्याडमले ल ल 5-7 लाख जति कमाइ होली होइन, 2 वर्षसम्म सिलाएको कपडा।
हजुर। हजुर।
अनि त्योभन्दा पछाडि चाहिँ म्याडमले पनि अहिले छोडी अहिले टिचिङ गर्छ।
हजुर।
अनि मैले चाहिँ त्यहीँबाट बिस्तारै बिस्तारै अगाडि बढेको।
एउटा सानो
अहिले लगभग लगभग मसँग 1 करोडभन्दा माथिकै सम्पत्ति होला यो व्यवसायबाटै गरेको।
पक्कै पनि तपाईँले यो
10 वर्षको लगानीमा म के गर्छु भने प्रत्येक वर्ष 8-10 लाख रुपियाँको कुनै काम गर्छु, त्यो कामको मूल्य अब जस्तै मैले यो घरडी किनेँ, यो घरडी मैले 7 लाखमा किनेँ, अहिले यसको मूल्य 15 लाख छ।
हजुर। हजुर।
अब यो घर लगाएँ मैले एकै वर्षमा फिनिस गरिहालेँ, 3 तला हालेँ, अब यसमा पनि 45 लाख जति खर्च भएको छ।
हजुर।
अब यो लगानी हेर्ने हो भने अहिले करोडौँको लगभग लगभग सम्पत्ति छ।
पक्कै पनि एउटा सानो व्यवसायबाट सुरु गरेर करोडौँको एउटा सम्पत्ति र अहिले करोडौँको कारोबार गरिराखिएको यो परिदृश्य तपाईँले प्रस्तुत गर्दै गर्दा तपाईँको सफलताका पछाडि थुप्रै एउटा पाठहरू त तपाईँले बताइसक्नु भएको छ, पारिवारिक कुराहरू अथवा आफ्नो यो आइडिया चाहिँ आफ्नो एउटा सोच चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ होला यो कुरा गर्नुमा।
महत्त्वपूर्ण भन्दा पनि म चाहिँ बोल्नमा पहिला सानैदेखि अलिकति अचाक्लो टाइपको बोल्ने, अनि त्यसपछि लिएर मजाकमा कुनै पनि कुराहरू नलिने, जे कुरा बोल्यो त्यो चाहिँ गरेर देखाउने बानी थियो सानैदेखि, अलि मेहनती खालको, अनि कुराहरू पनि यताउति बुझिराख्ने त्यो किसिमको बानी थियो।
हजुर।
तर धेरै सपोर्ट चाहिँ मलाई अरूले पनि सपोर्ट, गाउँका भाइ बहिनीले पनि सपोर्ट गरेका छन्, तर गाउँका भाइ बहिनीले सपोर्ट पनि गरे र डुबाउन पनि डुबाएका छन्।
हजुर। त्यो सफल उद्यम व्यवसाय बन्नका लागि के के आवश्यक पर्दो रहेछ त तपाईँको अनुभवमा?
त्यही हो। सफल उद्यम व्यवसाय बन्नको लागि आफैले मेहनती बन्नु पर्यो, आत्मनिर्भर बन्नको लागि। अनि त्यसपछि सबैसँग चहलपहलमा यसो घुलमिल हुने खालको हुनु पर्यो, स्वभाव त्यो किसिमको हुनु पर्यो, चल्ताफल्ता स्वभावको हुनु पर्यो।
हजुर।
अब त्यो चमाटिने, रिसाउने, कराउने हुँदैन। कोही आएर कुटिहाल्ने छ भने पनि हजुर मलाई माफ गरिदिनु होला भनेपछि उसले पनि क्षमा दिन्छ।
हो। पक्कै पनि। हजुर। जिब्रोको गरिमा मिठो बोलीमा भने जस्तो होइन, हामीले बोल्ने कला ट्याक्टिक्सबाट पनि व्यवसायलाई धेरै अगाडि बढाउन सक्छौँ।
हो,
अन्य अन्य पूर्वतिर अन्य अन्य ठाउँमा व्यावसायिक कला छ उनीहरूसँग, मान्छेलाई आकर्षण गर्ने, ग्राहकलाई आकर्षित गर्ने, तर हाम्रो पश्चिमतिर अलि यो शैली छ भनौँ न केहीमा।
सकिन्छ। यो शैलीभन्दा पनि पूर्वतिरको जस्तो मान्छे फ्रड चाहिँ यहाँ छैनन्। यहाँ के छ भनेपछि सबैभन्दा हाम्रो यहाँको मान्छेहरू बिग्रिया भने दारूमा हो।
हजुर।
यो अल्कोहल खाइहाल्नु पर्ने, अलिकति बाहिरबाट आयो अल्कोहल खाइहाल्नु पर्ने, अनि त्यसपछि लिएर गाउँमा गयो, गाउँमा भाइ बहिनी धेरै भेटिएपछि अरे खाना त खाना भनेर उसलाई पनि सिकाइहाल्नु पर्ने, अर्कोलाई पनि बिगारिहाल्नु पर्ने। अब त्यो पक्ष नगएर हामीले एक एक रुपियाँको पनि हिसाब राख्ने हो भने अनि भाइ बहिनीलाई पनि समेटेर समग्र रूपमा पैसा खर्च नगरौँ त भन्ने होइन।
हजुर।
आवश्यकता अनुसार शिक्षामा लगानी गर्नुहोस्, कुनै व्यवसायमा लगानी गर्नुहोस्, अनि चाहिने सामानमा लगानी गर्नुहोस्, त्यो खेर जाँदैन। त्यो चाहिँ खेर जाने भने अल्कोहलमा खायो, दारू खायो, जुवा खेल्यो, त्यसमा हो कि खेर जाने भने।
पक्कै पनि हाम्रो
अहिलेसम्म धेरै व्यवसायहरू डुबेका छन्। कमल बजारकै कुरा गर्ने हो भने यो स्थानीय बजार हो, स्थानीय बजारमा बाहिरको मान्छे फस्टाउँछ, यहाँको लोकल मान्छे डुब्छ।
हो।
यो डुब्नुको उद्देश्य भने के हो भने 10-15 लाख जति मान्छेले ल्याउँछ, लगानी गर्छ, बिचराले ब्याङ्कबाट ऋण लिन्छ, यताउति गर्छ, लिन्छ, दिन्छ, दिन्छ, बाँड्दा बाँड्दा उधारो लियो, दोबारा मान्छे फर्किन्नन्, त्यो कारणले डुब्यो। मैले चाहिँ के गरेको छु भने चाहिँ म एकदम फरवर्ड छु। म प्रत्येक ग्राहकको घर घरमा गएर पनि पैसा निकालेको छु, किनभने पैसा समयमा 6 महिनासम्मको म्याद दिन्छु, 6 महिनासम्म आएन भने घरमा जान्छु, ल पैसा दिनुहोस् हजुर, अब हजुरको समय भयो, अब म त टिक्न सक्दैन भनेपछि केही ग्राहकहरूले पैसा दिन्छन्।
हो हो।
केही मान्छे अहिलेसम्म अलिकति खराब सूचीमा पनि परेका छन्। अब त्यो कसैको नतिर्नै भएन के खायो अनि त्यो मान्छे उडोस् भन्यो, नउड्दासम्म यहाँ देखिन्न, बजारमै देखिन्न।
हजुर। हजुर।
त्यस्ता किसिमका शैली भएका मान्छे पनि छन्।
अब हामी पक्कै पनि यो व्यावसायिक अनुभवमा धेरै तपाईँको अनुभव तपाईँले सेयर गरिराख्दा अरूका लागि केही काम लाग्ने कुराहरू पनि आएका छन् होइन।
धेरै किसिमका मान्छेहरू बुझ्न सकिएको छ,
आगामी दिनमा हामी फेरि पनि तपाईँसँग केही व्यावसायिक सफलताका कुराहरू थप तपाईँको यो विविध कुराहरू भनौँ न, तपाईँ सामाजिक रूपमा केही अगुवाको रूपमा पनि हुनुहुन्छ, सामाजिक रूपमा केही अन्य पाटोमा पनि जान सक्नु होला भोलिको दिनमा होइन, राजनीतिक जीवन पनि सुरुवात हुनसक्छ, त्यो कुराहरू फेरि गरौँला।
हुनसक्छ।
तर आज अहिलेको दिनमा कुरा गर्दाखेरि र सफल उद्यम व्यावसायिक रूपमा तपाईँले प्रस्तुत गरिराख्दा अब हाम्रो यो कुराकानीको हामी अलि अन्तिम अन्तिममा आइपुगेका छौँ होइन। जाँदा जाँदै तपाईँसँग सोध्नै छुटाएको कुरा र तपाईँलाई भन्नै मन लागेको कुरा केही छ भने राख्न सक्नुहुनेछ।
नै मलाई सोध्नै छुट्याएको पनि केही छैन, तर यो हजुरले यो व्यवसायका लागि हजुर सफल उद्यमी हो भनेर इन्टरभ्यू लिन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
किनभने म जस्तै धेरै मानिसहरू अब सफल बन्न सक्छन् कोही।
हो
अब कसैले यो भिडियो सेयर गरिदियो भने, लाइक गरिदियो भने हेरेर पनि ल है सानो 20,000 लगानीमै पनि यत्रो व्यवसाय गर्न सकिँदो रहेछ भन्ने किसिमको मानिसमा जनचेतना जागोस् भन्न चाहन्छु।
हो हो हजुर।
किनभने सबैभन्दा ठुलो भने बानी हो, बानीमा भर पर्छ।
पानी
बानी राम्रो छ भनेपछि व्यवसाय गर्नलाई पनि पैसा आवश्यक पर्दैन। मलाई अहिले पनि पैसा साहुहरूले सामान लैजाऊ नि त, तपाईँ बेच्देऊ न हाम्रो सामान भन्ने धेरै साहुहरू छन्, तर म सक्दैन हजुरको सामान बेच्न भनेर पनि केहीलाई आलटाल गरिरहेको छु।
हजुर।
किनभने उनीहरूको सामान केही चर्को छ लैजाऊ न त भन्ने मान्छेको सामान त केही चर्को होला। अब त्यो म त रेट प्रत्येक सामानको बुझिआउँछु। अब त्यो किसिमका व्यापारीहरू पनि छन्। अब केही साहुहरू के भन्छन् भने चाहिँ पैसा नभएर सामान दिन सकिन्न, तिनीहरूको रेट पनि त्यही किसिमको होला।
होला।
अब त्यो किसिमले चलिरहेछ अहिलेसम्म, चल्छ, राम्रै हुन्छ।
हस्, तपाईँलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छौँ हाम्रो कमल बजार मिडिया प्रणालीको तर्फबाट र कुराकानी गरिदिनु भयो, यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्, आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँको माझमा आज कमल बजार नगरपालिका वडा नम्बर 8 का स्थायी निवासी र अहिले कमल बजारमा लामो समयदेखि व्यापार व्यवसायमा संलग्न रहँदै आउनुभएका एक सफल उद्यमी व्यवसायी प्रेम बिष्टसँग कुराकानी गऱ्यौँ र आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। सँगै यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावमा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि तपाईँको माझबाट अहिलेलाई ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।